सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत एउटा यातायात व्यवस्थापन समिति भन्ने हुन्छ। यो जिल्लाभरि सार्वजनिक यातायातहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि विभिन्न व्यवस्थापन गर्न सक्ने गरी त्यो जिम्मेवार प्राप्त यातायात व्यवस्थापन समिति हुन्छ। त्यो यातायात व्यवस्थापन समितिको बैठक आज आयोजना गरिएको छ। अब यो यातायात व्यवस्थापन समितिको बैठकमा अहिले हाल के छ त हाम्रो यहाँ यातायात सम्बन्धी, सार्वजनिक यातायात सम्बन्धी अथवा सम्पूर्ण समग्र चाहिँ सवारी साधनहरूको व्यवस्थापन सम्बन्धमा के कस्ता समस्या चुनौतीहरू छन्, अहिले हामीले कसरी काम गरिरहेछौँ, के के कुराहरू गरिरहेछौँ अथवा काम गर्दै जाने क्रममा चाहिँ हामीलाई के कस्ता समस्याहरू परेका छन् भन्ने विषयमा यो छोटो प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई यो प्रस्तुतिकरणमा स्वागत छ। यो आजको यो अहिलेको कुनै एउटा मात्रै निकायको काम होइन भन्ने कुरा देखाउन खोजेको अलिकति तथ्याङ्कबाट। हजुर, अब यो अहिलेको अवस्था के छ त भन्दा हामीले प्रहरी जनशक्तिद्वारा म्यानुअल इसाराबाट ट्राफिक व्यवस्थापन गरिरहेको अवस्था छ चितवनको सम्बन्धमा। झन् यो अघि यही वर्षको भाद्र 23 र 24 गते, विशेष गरी 24 गतेको जुन जेनजी आन्दोलन थियो, यो आन्दोलन पश्चात अझै पनि हामी स्रोत साधनमा चाहिँ अलिक कमीको रूपमा छौँ। त्यही भएर यो म्यानुअल्ली इसाराको माध्यमबाट चाहिँ व्यवस्थापन भइरहेछ। मुख्य चोकहरूमा मात्र पुग्न सक्ने हामीसँग जनशक्ति छ, जहाँ सवारी चाप बढी छ मेन मेन चोकमा। भन्न त अब यहाँ पनि खटाइदिए हुन्थ्यो, विशाल चोकमा पनि जहाँ चापै छ, मालपोत चोकमा पनि चापै छ भन्ने कुरा आइरहेछ। तर हामीले अहिले मेन मुख्य मुख्य चोकहरूमा खटाउने भन्दा बाहेक हामीसँग जनशक्ति नपुगिरहेको अवस्था छ। तर पनि हामीहरू मोबाइल गस्ती गरेर, मोटरसाइकलहरूमा गस्ती गरेर एकचोटि अनिवार्य रूपमा पिक आवरमा खटिने चाहिँ गरेको अवस्था छ। ट्राफिक व्यवस्थापनमा सामग्रीको थोरै अपर्याप्तता आवश्यक अवस्था पनि छ, किनभने जेनजी आन्दोलनमा सम्पूर्ण कुराहरू जलेर अहिले हामी बिस्तारै यो हाम्रो आइसाबको गीत जस्तै खरानीबाट उठ्ने प्रयास हामी गरिरहेछौँ। सडक प्रयोगकर्ताहरूमा अब यो नियम पालना भन्दा पनि उल्लङ्घन गर्नेतिर बढी अग्रसरता देखिन्छ। यहाँहरू पनि कुनै न कुनै हिसाबले सवारी साधन चढिरहनु भएको छ, चलाइरहनु भएको छ, एटलिस्ट सडक प्रयोग गरिरहेको अवस्था छ। सडक प्रयोग गरिरहेको अवस्थामा पनि हेर्ने हो भने प्रत्येक चाहिँ 10वटा सवारी साधन हिँड्ने बेलामा 8वटा सवारी साधनले कुनै न कुनै हिसाबले ट्राफिक नियमको उल्लङ्घन गरिरहेको अवस्था देखिन्छ, सानो ठुलो हिसाबले। हामी सक्रिय रूपमा लागिरह पनि छौँ, जनचेतनामूलक कार्यक्रमहरू गरिरह पनि छौँ। कारवाही प्रक्रिया जुन नियम अनुसारको सवारी तथा यातायात व्यवस्था ऐन अनुसारको अन्य नियम अनुसारको कारवाहीको प्रक्रिया पनि गरिरहेको अवस्था छ, तर पनि नियम उल्लङ्घनतर्फ अलि बढी अग्रसर रहेको देखिन्छ। मुख्य सडकमा पार्किङ गरेर राख्ने प्रवृत्ति छ। यो मेन सडकमै, मेन लेनमै, यो पूर्व पश्चिम राजमार्गकै मेन लेनमा र यता बाइपास सडक खण्डको मेन लेनमा पनि पार्किङ गरेर राख्ने, जसले गर्दाखेरि डिस्टर्बेन्स पनि हुने र दुर्घटनाहरू पनि बढिरहेको अवस्था छ। र व्यस्त चोकहरूमा भाडाका सार्वजनिक सवारीहरू रहनु, यो पुल चोक, शहीद चोक, होइन हजुर, यो जति पनि चोकहरू छ यहाँ पारस बस पार्क चोकसम्म, यो सबै चोकहरूमा भाडाका सवारी साधनहरू त्यही राखेर त्यहीबाटै के अरे के भन्छ पिक एन्ड ड्रप पनि गर्ने, सवारी के अरे यात्रुहरू चढाउने, ओह्राल्ने, लामो समयसम्म त्यही नै रोक्ने खालको प्रवृत्ति पनि देखिन्छ। जसले गर्दाखेरि एउटा कुरा त के भयो त भन्दा सहरमा भरतपुरमा, नारायणगढमा यस्तो राम्रो बाटो 6 लेनको 4 लेनका बाटाहरू बनेका छन्, सुन्दर बाटाहरू छन्, तर हामीले त्यहाँ चाहिँ अव्यवस्थित तरिकाले चाहिँ प्राइभेट पार्किङ पनि गरिदिएका छौँ, भाडाका सवारी साधन पनि पार्किङ गरिदिएका छौँ। त्यसले गर्दाखेरि एउटा राम्रो जति राम्रो देखिनु पर्ने हो त्यति राम्रो देखिएन। पहिलो कुरा सुन्दरतामा ह्रास आउने कुराहरू भयो भने अर्को कुरा ट्राफिक सवारी दुर्घटनाको जोखिम त्यत्तिकै भयो र जाम हुने कुरा पनि त्यत्तिकै भयो। यहाँहरू चाहिँ त्यो पुलचोकतिर, शहीद चोकतिर ठ्याक्कै पिक आवरको समयमा निस्किनु भयो भने विगतका अलिअलि पहिले पहिलेका वर्षहरूभन्दा अहिले अलिकति 5 मिनट 7 मिनटसम्म जाम हुने अवस्था पनि छ। त्यो के हो त भन्दा अव्यवस्थित तरिकाले त्यहीँनिर रोकिदिया पनि छौँ, त्यहीँबाट मान्छे उठाइरहेका पनि छौँ। टिकट काउन्टर, बस पार्कको प्रयोग, कबाडी बापतको शुल्क उठाउने काउन्टर समेत 7 दिनभित्र हटाई अनिवार्य सम्बन्धित बस पार्क तथा अन्य उपयुक्त स्थानमा राख्नुपर्नेछ। यो अन्य उपयुक्त पनि हटाइदिनुहोस् बस पार्क।
एकचोटि यसको मकसद बताइदिनुहोस् त फेरि।
अब यो यसको मकसद भनेको अहिले गाडीहरू हामीले बजारका ठाउँ ठाउँमा सार्वजनिक यातायात रोकिरहेको अवस्था किन छ त भन्दा त्यहीँनिर टिकट काउन्टर छ। अब टिकट त्यहीँनिर काटेको मान्छे त त्यहीँनिर चढ्छ अभियसली, त्यो हिसाबले पनि व्यवसायीहरू त्यहाँनिर गइरहेको अवस्था पनि छ। माथिदेखिका निर्णयले पनि यो कुरालाई सपोर्ट गरेन। अब किन गरेन भने हामीले डाइरेक्ट बस पार्क छिराउने भनेपछि माथिको निर्णयले सपोर्ट गरेन, यसलाई अझै थप बल दिनका लागि चाहिँ यो गरेको हो। अब बाटामा भएका बजारका बिचबिचमा त्यो किराना पसल जसरी खोलेका चाहिँ टिकट काउन्टरहरू यहाँहरूले हटाएर बस पार्कभित्र हाल्नुपर्नेछ।
7 दिनभित्र हटाएर बस पार्क लगिदिनु पर्यो।
उहाँलाई हामीले बस पार्क व्यवस्थापन समितिलाई बोलाउन खोजेको त्यही कारणले पनि हो। यी सबै काउन्टरहरू त्यहाँ आउनलाई अब तपाईँको त्यहाँ ठाउँको व्यवस्थापनहरू छ कि छैन, पुग्छ होइन हजुर? मैले त्यो अघि फोटोमा पनि देखाइसकेको छु। यो 7 दिनभित्र हटाउने यहाँहरू सबैको प्रतिबद्धता छ, यो सबैजना पोजिटिभै हुनुहुन्छ, यो गर्नुहुन्छ।
पार्किङ शुल्क पनि त्यही लिने।
सर, सार्वजनिक सवारी साधनले पुलचोकको दायाँ बायाँ अथवा लाइन चोकको दायाँ बायाँ 100 मिटर अथवा 200 मिटरको पेरिफेरीमा कुनै पार्किङ खोजेर पार्क गरेर आफ्नो गाडी सञ्चालन गर्न पाउनु पाउनु?
पार्किङ शुल्क त्यही हो।
त्यो त अघि कुरा भइसकेको छ।
भित्र उस्तो हाइवेको वरिपरि एउटा गाडी पनि हानिदिनँ।
ठुला बसको हकमा सबै उतै जान्छन्, म्याजिकको हकमा त हामीले भनेकै छौँ त,
माइक्रोमा जसम्मको छ,
गाडी त भित्र पाइयो त,
म्याजिकको हकमा चाहिँ हजुर
नपाउने, लोकल मिनिबसले नपाउने,
जसम्मको छ
आफ्नै घर त पाइयो त।
पाउँछ पायो।
लोकल आफ्नो
लोकल मिनिबसले पाउनु।
अब त्यो त्यसको हकमा नभएर सबैमा लाउने व्हिल लक नभएर अहिले हामीले के पनि गरेका छौँ त भन्दाखेरि टिभिटी भनेर यहाँहरूको सवारी साधनमा पनि कहिलेकाहीँ परेको हुनसक्छ। त्यो चालक चढ्ने झ्यालमा टिभिटी भनेर ट्राफिक भायोलेसन टिकट भनेर सानो एउटा टिकट बनाएका छन्, त्यो टिकट टालिदिन्छ। तपाईँले नो पार्किङ एरियामा पार्किङ गर्नुभएकोले, सवारी नियमको उल्लङ्घन गर्नुभएकोले जिल्ला ट्राफिक प्रहरी कार्यालयमा सम्पर्क राख्न आउनुहोला भनेर टाँस दिएको छ। 10% मान्छे पनि सम्पर्कमा आउनु भएको छैन। त्यो त देखिन्छ झ्यालमा, निकालेर फाल्दा त देखिन्छ होला, तर कोही पनि आउनु भएको छैन। गर्ने हामीले प्रयास गरिरहेछौँ, तर एकल प्रयासले मात्रै नभइरहेको अवस्थाले चाहिँ यी कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने।